विदेशको मरुभूमिमा आफ्नो कलिलो वैश उपहार चढाउँदै आफ्नो जन्मभूमि, आफूलाई जन्म दिने आमाको माया मारेर मरुभूमिको घामसँग बयाली खेल्दै कमाएको केही थोरै खुसीमा पनि नेपाल सरकारको आँखा लागेको छ। आदरणीय दर्शकवृन्द, आज यही विषयमा रहेर केही महत्त्वपूर्ण विशेष खबर तपाईको लागि प्रस्तुत गर्दैछौँ। यदि तपाईलाई यो भिडियो मन पर्यो भने कृपया लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र यो भिडियोलाई जति सक्दो सेयर गरेर नेपाल सरकारसम्म पुर्याइदिनु हुन पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। भन्दै लागौँ आजको मुख्य विषयवस्तु थाहा पाउनतर्फ।
समाचार अनि मनोरञ्जनको संवाहक नजिक को साथी, नयाँ जानकारी ताजा समाचार सम्प्रेषण गर्नमा सबैभन्दा माथि। सब्स्क्राइब गर्नुहोस् हाम्रो च्यानललाई र छेउको बेल आइकन दबाई संसारमा के भइरहेको छ भन्ने कुरासँग जानकार रहनुहोस्।
नमस्कार अनि हार्दिक स्वागत छ। तपाई अहिले हेर्दै हुनुहुन्छ नजिक को साथी युट्युब च्यानल र म छु तपाईकै साथमा अर्जुन विष्ट। नयाँ रोचक अनि फरक विषयवस्तु प्रस्तुत गर्ने क्रममा आज पनि एउटा अर्को नयाँ विषयको साथमा म उपस्थित भइसकेको छु। कृपया यो भिडियोलाई पनि अन्तसम्म हेरेर साथ दिनुहोला। सधैँ यस्तै जल्दा बल्दा घटनाक्रम तपाई हाम्रै चासो अनि सरोकारको विषय लिएर हामी यस्तै प्रत्येक दिन आउने गर्दछौँ र यस्तै अन्य विविध जानकारीहरू थाहा पाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी छेउकै बेल आइकन दबाउन नबिर्सिनुहोला भन्दै लागौँ आजको मुख्य विषयवस्तु थाहा पाउनतर्फ। एयरपोर्टमा विदेशबाट फर्किनेलाई कडाई गरेपछि रेखा थापा आक्रोशिँदै यसो भनिन्। सरकारले निजी झिटीकुन्टा भारी सम्बन्धी सूचना जारी गरेको झन्डै 2.5 वर्षपछि गत सातादेखि त्रिभुवन विमानस्थल भन्सार कार्यालयले त्यसमा गरिएको व्यवस्थालाई कडाइका साथ लागू गर्ने जनाएको छ। सरकारले यसरी विदेशबाट फर्किँदा ल्याउने सामानमा कडाई गर्न थालेपछि सर्वत्र विरोध हुन थालेको छ। यसै क्रममा सामाजिक सञ्जालमा नायिका रेखा थापाले एक स्ट्याटस लेख्दै सरकारको यस्तो कदमको कडा विरोध जनाएकी छिन्। उनले लेखेकी छिन्, जाने बेला रुँदै र फर्किने बेला पनि रुवाउने सरकारका यस्ता श्रमिक मारा कदम विरुद्धको आवाज उठाउनु पर्छ। हाम्रा श्रमिक दाजुभाइ यो देशका गौरव हुन् र उनीहरूको असम्मान गर्ने अधिकार कसैलाई छैन। यो बन्द गरिएन भने म एक्लो किन नहोस् एयरपोर्ट अगाडि विरोध गर्न जान तयार छु। उनको फेसबुक स्ट्याटस यस्तो छ, दुबई, कतार, मलेसिया लगायत देशमा हाम्रा दाजुभाइ पसिना बगाइरहेका आफ्नै आँखाले देखेकी छु। ती श्रम क्याम्पमा बस्दा हुने अनुभूति नजिकबाट सुनेकी छु। जब वर्षहरूपछि घर फर्किने खुसी त दिन आउँछ, आफन्त र घर परिवारको लागि खुसीको ससाना उपहार लिएर फर्कन चाहनु स्वाभाविक हो। दुईवटा फोन, एउटा टिभी वा त्यस्तै अरू सामान निर्दा जनताले मिटर ब्याज तिरेर पराई देश जान परेकोमा दया नभएको सरकार उनीहरूको कमाईले किनेको नासो देखेर यति जलेको किन होला? तिनै युवाको पसिनाको रेमिटेन्सबाट चलेको देशमा उनीहरूको आगमनमा लुट मचाउन किन परेको छ? सक्नेले र हुनेले क्विन्टल सुन छिराउने एयरपोर्टको कहानी जनताले थाहा पाएका छन्। यिनै मजदुर बेची खाने ब्रोकर, तिनैको पैसा माग्ने समाजसेवा, तिनैको नाममा राजनीति अनि उनीहरूको कमाइको नासो किन खोज्दैछ सरकार? के परिवारको लागि चिनो ल्याउनु अपराध हो? मेरो विचारमा यो श्रमिक माथि शोषण र अत्याचार हो। जाने बेला रुँदै र फर्किने बेला पनि रुवाउने सरकार यस्ता श्रमिक मारा कदम विरुद्धको आवाज उठाउनु पर्छ। हाम्रा श्रमिक दाजुभाइ यो देशका गौरव हुन् र उनीहरूको असम्मान गर्ने अधिकार कसैलाई छैन। यो बन्द गरिएन भने म एक्लो किन नहोस् एयरपोर्ट अगाडि विरोध गर्न जान तयार छु। आफू अरबौंका सुविधा लिने र कर भाडा तिर्नु नपर्ने, राज्यकोष खाएर बस्ने अनि मजदुरको झोला खोज्ने। आदरणीय दर्शकवृन्द, यदि तपाई पनि सरकारको यो कदम विरुद्ध हुनुहुन्छ र विदेशमा पसिना बगाउने युवाहरूको पक्षमा बोल्न चाहनुहुन्छ भने कृपया सरकारलाई दबाब दिन स्वरूप भए पनि कृपया यो भिडियोलाई जति सक्दो लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला र सेयर गर्न नबिर्सिनु होला भन्न चाहन्छु। र आउँदा दिनहरूमा यस्तै विविध जानकारीको लागि कृपया हाम्रो च्यानललाई पनि सब्सक्राइब गरी छेउकै बेल आइकन दबाउन आग्रह गर्दै आजको व्यवसायबाट म अर्जुन विष्ट पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।
यस्तै फरक, रोचक अनि नयाँ कुरा हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी छेउकै घन्टीलाई दबाउन नबिर्सिनुहोला। धन्यवाद।